सरकारको जनता आवास कार्यक्रमद्वारा घर निर्माण हुँदा बझाङको थलरा गाउँपालिका 5 खोली गाउँका वादी समुदायमा खुसियाली छाएको छ। विगतमा टहरामुनि रात बिताउँदै आएका खोली गाउँका 28 परिवार वादी समुदायको यस वर्ष जनता आवास कार्यक्रमले 2 कोठे घर निर्माण गरिदिँदा उनीहरूमा खुसियाली छाएको हो। जनता आवास कार्यक्रमको 2,33,000 अनुदानमा यस आर्थिक वर्ष खोली गाउँका 20 परिवार विपन्न वादी समुदायको घर निर्माण कार्य सम्पन्न भएको छ। घर निर्माण भएपछि विगत झैं परिवारका सबै सदस्यहरू एउटै टहरामा बस्नुपर्ने बाध्यता आजकल नरहेको खोली गाउँका वादी महिलाहरू बताउँछन्।
वहाँनिर भाँडा लगाउनु पर्थ्यो, राति सुत्न पाइन्थेन, राति बच्चालाई लिएर वल्लो कोठा पल्लो कोठा तली माथि पुग्नु पर्थ्यो। अहिले हामीलाई कोठा कोठा दिएका छन्, आफ्नो व्यवस्थित तरिकाले हामीले सुत्न पाएका छौँ, बस्न पाएका छौँ, त्यही खुसी लागेको छ।
पर्याप्त मात्रामा आवासको व्यवस्था नहुँदा यसअघि खोली गाउँका अधिकांश वादी समुदायहरू नजिकैको भैँसे ओडारमा समेत रात बिताउँदै आएका थिए। जनता आवास कार्यक्रमद्वारा भूकम्प प्रतिरोधी घर निर्माण हुँदा आजकल खोली गाउँका वादी समुदायको खुला आकाशमुनि रात बिताउनु पर्ने पीडा टरेको छ। सरकारले वादी समुदायका लागि आवासको सहयोग गरेकोमा आफूहरू निकै खुसी भएको खोली गाउँका वादी समुदायहरू बताउँछन्।
पहिला नाना झोडीमा जिन्दगी बिताएको छ, अहिले सरकारले नानो घर दिनाले निको घर लाएर बस्न पाएको छ। खडले छाया हुन्थ्यो, फुटाटुटी भाँडाकुँडी लगाइकन राति सुत्न नपाइने त्यस्तो समस्या थियो। अहिले सरकारले जे होस् राम्रै गरेको छ।
जनता आवास कार्यक्रमद्वारा घर निर्माण भएपछि खोली गाउँका वादी समुदायहरू यस वर्ष टहराबाट मुक्त भएका छन्। जनता आवास कार्यक्रमबाट खोली गाउँका 28 परिवार वादी समुदायका घरहरू निर्माण भए तापनि जमिन अभावका कारण जिल्लाका कतिपय वादी समुदायका घर भने अझै निर्माण हुन सकेका छैनन्। राजेन्द्र बहादुर सिंह, नेपाल टेलिभिजन, बझाङ।